दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु न्युज बुलेटिन लिएर। तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज, न्यायको आवाज, जनशक्ति अनलाइन मिडिया। अब सुरु गरौँ मुख्य प्रसंग। धनकुटाको छथर जोरपाटी गाउँपालिका वाडा नम्बर 1 मा त्यहाँका सर्वसाधारणहरूले आफै गैँती, बेल्चा, कुट्टो, कोदालो, हसिया, फरुवा जुटाएर आफै आफ्नै पैसाले, आफ्नै शुल्कद्वारा, आफ्नै गोजीको व्यक्तिगत रकमद्वारा ढुङ्गा खरिद गरेर जनश्रमदान गरी सडक सोलिङ गरेको पाइएको छ। आदरणीय दर्शक महानुभावहरू, जनताले सरकारलाई कर तिरेको छ, जनताले राज्यलाई कर तिरेको छ। राज्यलाई कर तिरे बापत जनताले के पाएको छ? एउटा सडक पाएको छैन, अस्पताल जाने बाटो पाएको छैन, शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी पाएको छैन। जनताको अवस्था निकै नै दर्दनाक छ। दर्शक महानुभावहरू, जनताले राज्यलाई कर तिर्ने हो भने जनताले नै आफ्नै पैसा खर्चिएर यसरी नै सोलिङ गर्नुपर्ने हो, यसरी नै बाटो बनाउनु पर्ने हो। राज्य चाहिँ जनताको कर खाएर मोटाइ मात्रै रहने हो, देशमा भ्रष्टाचार मौलाई मात्रै रहने हो, अनियमितता तथा बेथिति भई मात्रै राख्ने हो। यसको खबरदारी सर्वसाधारण जनताले अवश्य गर्नुपर्छ। यसै क्रममा दर्शक महानुभावहरू, सामाजिक अभियन्ता लाक्पा तामाङको उपस्थितिमा छथर जोरपाटी हात्तीखर्का 1 का जनताहरूले आफू हिँड्ने बाटो आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्दै सोलिङ गरिरहेको पाइएको छ। जनताहरूले रगत पसिना बगाएको पाइरहेको छ। आखिर सरकार कहाँ सुतेर बसेको छ? आखिर जनप्रतिनिधि कहाँ निदाएर बसेको छ? आखिर स्थानीय सरकारले किन सुन्दैन जनताको आवाज? आखिर स्थानीय सरकारले के चाहिँ गर्ने हो? यो देखेर लाई लाज लाग्नुपर्ने हो, लज्जास्पद हुनुपर्ने हो। जनता स्थानीय सरकारले बजेट विनियोजन गरेर बनाउनु पर्ने ठाउँमा जनता आफै लागेर बनाउँदा स्थानीय सरकारको के काम? दर्शक महानुभावहरू, हेर्नुहोस् स्थलगत यो रिपोर्टिङ।
ल सम्पूर्णलाई नमस्कार। आज म धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 1 हात्ती खर्का आइपुगेको छु। यहाँनिर तपाईँहरूले सडकको अवस्था देख्न सक्नुहुन्छ। यहाँका जनप्रतिनिधिहरू कता छन् त्यो त मलाई थाहा भएन। यो भिडियो तपाईँहरूले हेरिराख्नु भएको छ भने हिजो तपाईँहरूलाई भोट दिएर जिताएर पठाउने जनता यी नै हुन्। आज आफ्नै श्रमदानमा सडक निर्माणको काम गरिराख्नु भएको छ। श्रमदान मात्र होइन, जति पनि यो ढुङ्गाहरू छ नि उहाँहरूले आफ्नो निजी पैसाले किनेर ल्याउनु भएको कृषकहरू हुनुहुन्छ। यो कृषि सडक प्रायः यहाँबाट चाहिँ धेरै सागसब्जीहरू चाहिँ उत्पादन हुने गर्दछ अनि तल मधेससम्म पुग्छ यहाँको सागसब्जीहरू। यहाँको स्थानीयहरू आज आफै श्रमदान गरेर आफै सामग्रीहरू जुटाएर आफै ढुङ्गा किनेर यसरी चाहिँ काम गरिराख्नु परेको छ है। अब यस्तोहरू देख्दाखेरि चाहिँ अलिकति हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ लाज लाग्नुपर्ने हो। 2084 साल त फेरि पनि आउँछ होला, धेरै छैन, 2.5 वर्षको समय मात्र छ। त्यतिखेर चाहिँ अब खै विचारै गर्नुहुन्छ होला उहाँहरू। हामी पनि अलिकति अब श्रमदानमा जोडिन्छौँ है। अब सबैजनाले हेर्नु होला, यो भनेको छथर गाउँपालिका वार्ड नम्बर 1 हात्ती खर्काको
योभन्दा अगाडि पनि नलीसली काट्ने काम गर्यो। योभन्दा अगाडि पनि हामीले नलीसली काट्ने काम गरियो। त्यसमा चाहिँ अब स्थानीय सरकारलाई पनि जानकारी, अब कहाँ तपाईँको बिग्रिया छ, जीर्ण अवस्था छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ यसो गिटी बालुवा होइन अथवा रोडा ल्याएर चाहिँ यसो गरिदिनु भने हामीले जानकारी गरेको हुन्छ भन्नुभयो, तर गर्नु भएन। योभन्दा चाहिँ पहिला यो तपाईँको माथिल्लो टर्निङबाट हामीले चाहिँ कति हप्ता सर?
लगभग हामीले 5 हप्ता गऱ्यौँ होला।
5 हप्ता श्रमदान गर्नुभयो है,
5 होइन, शनिबार शनिबार
शनिबार शनिबार
शनिबार शनिबार।
शनिबार तपाईँको प्रत्येक दिन 60जनादेखि 70जना 40जना अनिवार्य उपस्थित भएर चाहिँ यो तपाईँको तल पञ्चमीसम्म पुऱ्याएको थियौँ। यो तपाईँको नली सफा गरेर तपाईँको यो एकदम जीर्ण अवस्था थियो।
त्यसले गर्दाखेरि अहिलेसम्मको बाटो चाहिँ बचेको भनेको चाहिँ त्यो नाली काट्नेको हिसाबले यो बाटो अहिलेसम्म यतिको बच्यो होइन।
यतिको बचेको तपाईँको
र अहिले यो सबै हामीले यो काम भनेको सङ्घ संस्था अनि हामी व्यवसायीहरू होइन, कृषकहरू, अब यो जोत्ने विद्यार्थीहरू, स्कुल बसलाई अप्ठ्यारो असहज भएकोहरूलाई चाहिँ हामीले यो काम गरिरहेको छौँ होइन।
व्यवसायवाला कृषक
तपाईँको अब यो 79मा हामीले जिताएर पठाएका प्रतिनिधिहरू अहिले कहाँ छन्, के गर्दैछन् होइन। जनताले यस्तो शास्ति बेहोरेको छ, हाम्रो दैनिक स्कुल बसहरू निकासी भएको छैन, जनतालाई आवत जावत गर्नलाई असहज भएको छ भन्ने उहाँहरूको मनमा नै छैन क्या। उहाँहरू कुनै दिन हामी पहिले श्रमदान गऱ्यौँ, 4 हप्ता प्रत्येक शनिबार गऱ्यौँ होला, उहाँहरू कुनै दिन आएर एक कोदालो माटो हाम्रो नाली खन्ने कामहरू पनि भएन। र आज पनि हामीले कुनै समन्वय छैन। अहिले हामी सुन्दैछौँ माथि त्रिशुले जङ्गल हुँदी नालीमा ढुङ्गा छ, त्यो हामी यहाँ ल्याएर लाउँछौँ भन्दाखेरि विरोध गरिरहेछ भन्ने अवस्था सुन्दैछौँ।
कारबाही गर्ने।
हामी यो सबै हामी हाम्रो टिम सबै गएर ट्र्याक्टर लिएर गएर त्यो ढुङ्गा उठाएर लिएर आउनेछौँ। र त्यो ठेकेदारले जुन उसमा ठेक्का लागेको विषय र असारको 28-29 आएर अहिले आउँदा तपाईँले देख्नुभयो होला कस्तो छ त्यो त्यसको अवस्था र त्यसको निकासी 60 लाख जति चाहिँ निकासी लिएर गयो भन्ने बुझिन्छ। र बाटोको हालत त्यस्तो बनाइदिएको छ होइन, बेस हालेको भनेको छ, छेउमा पल्लो छेउ र माथिल्लो छेउ मात्रै बेस हालेको छ र बिचमा जनतालाई आँखामा छारो लगाइदिएको छ। तपाईँले हेर्नुहोस्, त्यसको नि भिडियो बनाएर लानु होला, देखिसक्नुभयो र त्यो भिडियो पनि सेयर गर्नु। र त्यो नालीमा भएको ढुङ्गा हामी ल्याएर हाम्रो घरको प्रयोगको लागि हामी लाने होइन, यिनै जीर्ण भएको ठाउँमा हामी यो ट्र्याक्टरहरू भएको बेला त्यो ढुङ्गा ल्याएर हामी यो यही बाटोमा सदुपयोग गर्छौँ भन्ने चाहिँ अब हाम्रो चाहना छ र हामी सबै गएर त्यो ढुङ्गाहरू ल्याउँछौँ भन्ने हाम्रो धारणा छ। र तपाईँले यहाँ मात्रै हेरेर भएन, वडासम्म पुगेर वडाको हालत, वडामा तपाईँको हाम्रो अस्ट्रेलिया अमेरिका जस्तो बाहिर जनतालाई 32 इन्चीको एलसिडी राखिदिएको छ। जनताको शास्ति हेर्नुहोस् कस्तो छ, 32 इन्चीको टिभी हेर्दा जनता शास्ति पाएको दुःख बिर्सिन्छ। त्यहाँ गएर वडामा गएर यसरी हेर्ने हामीले त्यो भएन नि। यो अवस्था के बनाएको भनेर यो चाहिँ सम्पूर्ण जनता, आम जनताहरूले चाहिँ बुझ्नुपर्छ र विकास कसरी गर्नुपर्छ, पहिलो प्राथमिकता के हो भनेर चाहिँ यहाँका प्रतिनिधिहरूले बुझ्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो। र हामी सबैको चाहना, हामी श्रमदाताहरू एकजुट भएका छौँ र हाम्रो हात्तीखर्क यसरी नै बनाउँछौँ भन्ने हामी लागि परेर चाहिँ हामी अगाडि बढेका छौँ भन्ने चाहिँ म भन्न चाहन्छु। म तेजेन्द्र कटुवाल है, र पहिले 74को चुनावमा म पनि यस वडाको प्रतिनिधि, वडा सदस्य भएर यो बाटो घाटो पुल कुलेसो होइन, खानेपानी र जनताको घर घरमा गएर पनि मैले विकास कार्यहरू गरेको थिएँ।
धन्यवाद है।
र अहिलेको अवस्थामा यहाँका प्रतिनिधिहरू कहाँ छन् र के छन् भन्ने चाहिँ कानमा तेल हालेर बसेका छन्। जनताले यो बुझ्नुपर्छ र देखाउनुपर्छ र सबैले सेयर गरौँ। आज तपाईँहरू आउनुभएको छ, हाम्रो उहाँको प्रेस भनेको त के हो मलाई थाहा भएन होइन, Janshakti online media र यो सम्पूर्ण जनताहरूलाई सेयर गरौँ र हात्तीखर्कमा मात्रै नभएर देशव्यापी रूपमा युवा शक्तिहरू एकजुट भएर चाहिँ हाम्रो नेपाल बनाउन सकिन्छ।
Janshakti online media.
अहिलेका यी जसरी हामीले कर तिरेका छौँ, कर तिरेको पैसा सही ठाउँमा सदुपयोग भएको छैन र हामी नै अगाडि बढेर हामीले सही ठाउँमा सदुपयोग गर्न चाहिँ सिकाउनुपर्छ भन्ने चाहना हामी युवा शक्तिबाट दिनुपर्छ भन्ने मेरो चाहना। हवस् त, धन्यवाद।
ल अब यहाँनिर अलिकति मोटामोटी मैले बुझेको कुरा चाहिँ के हो भने नि, यहाँनिर स्थानीय जनताको गुनासो भनेको चाहिँ उहाँहरू आफै श्रमदान गरेर आफ्नो गाउँ बनाउनुहुन्छ, उहाँ त्यसमा दुश्मन छैन, तर कमसे कम यहाँका जनप्रतिनिधिहरूले सामग्री त उपलब्ध गराइदिनु पर्यो नि भन्ने चाहिँ उहाँहरूको गुनासो हो। जस्तो यो ढुङ्गा भयो, सिमेन्ट भयो, बालुवा भयो, अब ट्र्याक्टरले ल्याउँदाखेरि चाहिँ ट्र्याक्टर खर्च भयो, ती कुराहरू मात्र यहाँका जनप्रतिनिधिहरूले त्यो खर्च बेहोरिदियो भने अथवा सामग्री मात्र जुटाइदियो भने श्रमदान त हामी आफै पनि गर्न सक्छौँ होइन। जनताले गरिराखेको छ, तपाईँहरू आफै नेताहरू चाहिँ आउनुपर्छ भन्ने जरुरी छैन। यहाँनिर तपाईँहरूको त्यो जुत्तामा चाहिँ हिलो लाग्छ होला, नआउनुहोस् तपाईँहरूको त्यो चिल्लो गाडीमा अलिकति यहाँ हिलो लाग्ला, नआउनुहोस् तपाईँहरू, तर कमसेकम यो सामग्रीहरू चाहिँ उपलब्ध गराइदिनुपर्छ। आज यहाँ कति ट्र्याक्टर ढुङ्गा लागेको छ?
लक्ष्य भनेको 20 ट्र्याक्टर हो।
अहिले 4 ट्र्याक्टर आइसक्यो है। अनि अरू कति जम्मा कति 10 ट्र्याक्टर ढुङ्गा है। ल आज मात्र जम्मा 10 ट्र्याक्टर ढुङ्गाको काम भइरहेको छ, यहाँ बिछ्याउने काम भइरहेको छ, सोलिङको काम। यो चाहिँ यहाँका स्थानीय जो जो नेताहरू छन्, जनप्रतिनिधिहरू छन्, वार्डबाट हुन्छ कि पालिकाबाट हुन्छ, त्यो बजेट चाहिँ फर्सेट गर्नुपर्छ। जनताको पैसा चाहिँ खानु चाहिँ हुँदैन है, दोहोरो मारमा पर्नुहुन्छ। यता कर पनि तिर्नु पर्यो, अनि त्यो कर तिरेर मात्र भएन, अनि यो रोड पनि फेरि आफ्नै गोजीको पैसाले बनाउनु पर्यो भने अनि त्यो पैसा चाहिँ जनप्रतिनिधिले के गर्ने त? गोजीमा हाल्ने त, घर बनाउनुको लागि लाने त, आफ्नो के अरे गाडी किन्नुको लागि लाने त होइन होला, यही कामको लागि खर्च गर्ने हो नि त पालिकाले अथवा चाहिँ वार्ड कार्यालयले होइन। ल अलिकति हामी श्रमदान पनि गरौँ हो, अब यो श्रमदान नगरी हुँदैन, फेरि नेताको मात्रै गरेर।
दर्शक महानुभावहरू, आजको न्युज रिपोर्टिङ यहीँ सकिएको छ। फेरि पनि म यस्तै सत्य तथ्य यथार्थ घटनाहरू लिएर तपाईहरुको माझमा उपस्थित हुने नै छु भन्दै आजको रिपोर्टिङबाट म बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। फेरि पनि म अर्को रिपोर्टिङ लिएर उपस्थित हुने नै छु भन्दै म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।